सरकारले 2079 फागुन 25 गते प्रतिनिधि सभामा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक दर्ता गरेको थियो। त्यसपछि विधेयकमाथि समितिमा दफावार छलफल भए पनि समितिले टुङ्गो लगाउन नसकेपछि कानून समितिले उपसमिति नै बनाएर विवाद टुङ्ग्याउने प्रयास गरिएको थियो। समितिले विधेयकमा सहमति जुटाउन 2080 जेठ 5 गते 21 दिनको समय तोक्दै उपसमिति गठन गरेको थियो। उक्त उपसमितिको म्याद साउन 5मा 15 दिन र 11 भदौमा 7 दिन थपिएको थियो। असोज 23 गते उपसमितिको प्रतिवेदन समितिको पूर्ण बैठकमा बुझाउँदै 4 बुँदामा सहमति जुटाउन उपसमितिले समिति सामु प्रतिवेदन बुझाएको थियो। त्यसपछि उक्त 4 बुँदामा प्रमुख 3 दलबीच सहमति जुटेको थियो। संशोधित ऐनमा मानव अधिकारको उल्लङ्घन भन्नाले सशस्त्र द्वन्द्वको क्रममा निशस्त्र व्यक्ति वा जनसमुदाय विरुद्ध लक्षित गरी वा योजनाबद्ध रूपमा सशस्त्र द्वन्द्वका पक्षबाट मानव अधिकारको गम्भीर उल्लङ्घन बाहेकका प्रचलित कानून, अन्तर्राष्ट्रिय मानव अधिकार वा मानवीय कानून विपरीत गरिएको अन्य जुनसुकै कार्यलाई मानिएको छ। यी लगायतका विषयमा सहमति जुटेर पारित भएपछि 18 वर्षदेखि थातीमा रहेको शान्ति प्रक्रिया टुङ्गोमा पुग्ने बाटो खुलेको छ। संशोधित ऐन अनुसार बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरुपण तथा मेलमिलाप आयोगका अध्यक्ष एवं सदस्यको पदावधि 4 वर्षको हुने व्यवस्था गरिएको छ। तर 4 वर्षभित्र आयोगबाट शान्ति प्रक्रियाको काम सम्पन्न हुन नसकेमा सरकारले कार्य प्रगतिको आधारमा काम सम्पन्न गर्न लाग्ने समयको आकलन गरेर अध्यक्ष तथा सदस्यको पदावधि थप गर्न सकिने व्यवस्था पनि गरिएको छ। ऐनमा आयोगको काम, कर्तव्य र अधिकार पनि थपिएका छन्। मानव अधिकार उल्लङ्घन तथा मानव अधिकारको गम्भीर उल्लङ्घनको प्रवृत्ति, प्रकृति, गम्भीरता तथा सशस्त्र द्वन्द्वका क्रममा द्वन्द्वका पक्षले गरेका कार्यको विश्लेषण गर्ने, मानव अधिकारको उल्लङ्घन तथा मानव अधिकारको गम्भीर उल्लङ्घनको बारेमा अन्वेषणको प्रक्रिया निर्धारण गरी सत्य अन्वेषण गर्ने थप गरिएको छ। यस्तै सशस्त्र द्वन्द्वका अन्तर्निहित कारणको पहिचान गरी भविष्यमा मानव अधिकार उल्लङ्घन तथा मानव अधिकारको गम्भीर उल्लङ्घनका घटना हुन नदिने सुनिश्चितताका लागि गरिनुपर्ने नीतिगत, कानूनी तथा संस्थागत सुधारको सम्बन्धमा सिफारिस गर्ने रहेको छ। मानव अधिकारको गम्भीर उल्लङ्घनको घटनामा संलग्न व्यक्तिलाई परीक्षण भेटिङका लागि सिफारिस गर्ने थपिएको छ। यसअघि उपदफा 6 अन्तर्गत पीडित वा पीडितको तर्फबाट कसैले आयोग समक्ष उजुरी दिएमा, आयोगलाई कुनै स्रोतबाट जानकारी प्राप्त भएमा, आयोगले छानबिन गर्न उपयुक्त ठानेमा आयोगले मानवाधिकारको गम्भीर उल्लङ्घन सम्बन्धी घटनाको छानबिन गर्ने आधार तोकिएको थियो। अहिले थप गरेर आयोगको अध्यक्ष तथा सदस्यको पदमा नियुक्ति भएपछि आयोगले सशस्त्र द्वन्द्वका क्रममा जबरजस्ती करणी वा गम्भीर यौनजन्य हिंसामा परेका पीडित वा पीडितको तर्फबाट उजुरी दिन छुट भएको भए आयोगमा उजुरी दिन एकपटकका लागि 3 महिनाको म्याद दिएर सार्वजनिक सूचना प्रकाशन गरी आयोगले उजुरी माग गर्ने व्यवस्था गरिएको छ। ऐनको दफा 22 मा पीडक र पीडितले मेलमिलापको लागि आयोग समक्ष निवेदन दिएमा आयोगले पीडक र पीडितबीच एक आपसमा मेलमिलाप गराउन सक्ने व्यवस्था रहेको थियो। तर उक्त व्यवस्थालाई संशोधन गरेर मानव अधिकारको गम्भीर उल्लङ्घनको घटनामा मेलमिलाप गर्न नपाइने व्यवस्था गरिएको छ। त्यस्तै ऐनमा दफा 22 पछि दफा 22 क थपेर पीडितलाई परिपूरणको अधिकारको व्यवस्था गरिएको छ। तर पीडकको पहिचान नभएको, पीडित र पीडक बीच मेलमिलाप भएको वा नभएको, पीडकलाई क्षमादान दिन वा मुद्दा चलाउन सिफारिस भएको वा नभएको अवस्थाले परिपूरण प्राप्त गर्ने पीडितको अधिकारमा प्रतिकूल असर पारेको नमानिने व्यवस्था गरिएको छ। यी लगायत विभिन्न दफाहरू थपेर ऐन बनिसकेपछि द्वन्द्वकालीन मुद्दाहरू टुङ्गिने र पीडितले न्याय पाउने आशा गरिएको छ। तत्पश्चात शान्ति प्रक्रियाको बाँकी काम पनि पूरा हुनेछ।